पुर्ख्यौली परम्परा, रीतिथिति र संस्कारलाई निरन्तरता दिन अभियान नै थालिएको मगर समुदायका अगुवाहरू बताउँछन्। यसका लागि पुरानो पुस्ता र नयाँ पुस्तालाई समेत एकीकृत गर्ने गरी युवा, महिला र वृद्धवृद्धाहरू एकजुट भएका छन्।
पहिला त कपाई खेल्ने 9 दिनसम्म कपाई खेल्ने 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 त्यो 9 दिनको दिनमा बल्ल पुतली बगाउने, त्यहाँदेखि मेला सिद्ध्याउने।
स्थानीय भाषा संस्कृतिलाई सार्वजनिक सम्पत्ति ठानेका अन्य समुदायका व्यक्तिहरू समेत पुतली नाचको संरक्षणमा लाग्दा यसले साझा पहिचान लिइरहेको छ। संस्कृति जगेर्नाका लागि भन्दै थालिएको यो अभियानमा माटोको पुतली बनाई रङ्गी बिरङ्गी वेशभूषामा मगर समुदाय सैन्य शैलीमा तरवार, भाला, खुँडा लगायतका अस्त्रसहित नृत्य प्रस्तुत गरिरहेका छन्। पुतली बनाएर दिनभर डोलीमा डुलाइने र नजिकको नदीमा लगेर पुतलीलाई बन्दुकले हानेर नेसी खोलामा विसर्जन गरिने प्रचलन छ।
हाम्रो यहाँको ऐतिहासिक पुतली नाचको संरक्षण गर्नु हो। यो पुतली नाच एउटा ऐतिहासिक छ, यहाँका मगरहरूको विशेष कला संस्कृति हो यो। यसलाई चाहिँ जगेर्ना गर्नको लागि, बाह्य पर्यटनहरू भित्र्याउनको लागि, आन्तरिक पर्यटनहरू भित्र्याउनको लागि र यसको चाहिँ राष्ट्रिय रूपमा नै व्यापक रूपमा प्रचार प्रसार गर्नको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
यस नाचले स्थानीयको बाली नाली राम्रो हुने, पशु चौपायामा रोग नलाग्ने र स्थानीयलाई दुःख नहुने जनविश्वास समेत रहँदै आएको छ। मगर समुदायको बाक्लो बसोबास रहेको नेसी खोलामा गाउँपालिकाले समेत संस्कृति संरक्षणका लागि भन्दै विभिन्न कार्यक्रम सञ्चालनको तयारी गरेपछि मगर समुदाय अझ बढी उत्साहित भएका छन्। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।